नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रासोपाले गर्यो स्थानीय तहको चुनावी अभियान घोषणा। स्थानीय तहमा उम्मेद्वार बन्न उम्मेद्वार क्लब गठन गर्ने, योग्यलाई छान्ने। शैक्षिक संस्थाबाट विद्यार्थी संगठन हटाउन कडाई। दलीय विद्यार्थी संगठन हटाई स्टुडेन्ट काउन्सिल संयन्त्र विकास गर्ने सरकारको तयारी। इन्धनको मूल्य वृद्धिको असर पूर्वाधार निर्माणमा। निर्माण होलिडे मनाउन व्यवसायको दबाव। अधिकांश निर्माण योजना रोकिने अवस्थामा। अमेरिकाको कठोर व्यवहारले बेलायत युरोपेली संघसँग नजिकिँदै राजा चार्ल्स तृतीयले मे 13मा यसबारे औपचारिक घोषणा गर्ने। र महिला भलिबल टिमको कप्तान को बन्ला अन्यल। एक महिनापछि काबा महिला भलिबल च्याम्पियनसिप खेल्दै तयारी असरमा।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal. Phone 07159 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। संघीय चुनावमा झण्डै बहुमत पाएको रासोपाले स्थानीय तहको चुनावी अभियान सुरु गरेको छ। रासोपाले पालिकाको चुनावलाई लक्षित गर्दै स्थानीय तह उम्मेद्वार क्लब गठन गर्ने भएको छ, जहाँ इच्छुक उम्मेद्वारहरूबाट आवेदन आह्वान गर्ने नयाँ प्रस्ताव पनि अघि सारेको छ। उम्मेद्वार क्लब गठन कहिले र कसरी हुँदैछ, एक रिपोर्ट।
संघीय चुनावमा झण्डै बहुमत पाएको रासोपाले स्थानीय तहको चुनाव अभियान सुरु गरेको छ। रासोपाले पालिकाको चुनावलाई लक्षित गर्दै स्थानीय तह उम्मेद्वार क्लब गठन गर्ने भएको छ, जहाँ इच्छुक उम्मेद्वारहरूबाट आवेदन आह्वान गर्ने नयाँ प्रस्ताव पनि अघि सारेको छ। रासोपाले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन गर्ने भएको छ। आइतबार बसेको सचिवालय बैठकले आगामी वैशाख 15 देखि जिल्ला अधिवेशन गर्ने निर्णय गरेको हो। रासोपाका प्रवक्ता मनिष झाले यस्तो जानकारी दिनुभएको हो। रासोपाको 76 जिल्लामा जिल्ला कार्य समिति र डोल्पामा तदर्थ समिति छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सोमबार बस्ने केन्द्रीय समिति बैठकका लागि 9वटा एजेन्डा तय गरेको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार बैठक विशेष गरी सांगठनिक सुदृढीकरण, आउँदो महाधिवेशनको तयारी र नीतिगत सुधारमा केन्द्रित हुनेछ। सोमबारको बैठकको सुरुमा पार्टीका अहिलेसम्मका गतिविधिहरूको ब्रिफिङ गरिने र त्यसपछि 20 जना केन्द्रीय सदस्यहरूलाई जनस्तरको रिपोर्टिङका लागि जनहित 2 मिनेटको समय उपलब्ध गराइने प्रवक्ता झाले जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
संविधान संशोधनका विषयमा अध्ययन गरी सुझाव दिन गठित विज्ञ समितिलाई नेपाली कांग्रेसले पूर्णता दिएको छ। संविधान जारी भएको एक दशकमा अभ्यासका क्रममा देखिएका समस्यालाई सम्बोधन गर्दै संघीय र प्रणाली समावेशितालाई थप प्रभावकारी बनाउन पहल लिने भएको छ। एक रिपोर्ट।
संविधान संशोधनका विषयमा अध्ययन गरी सुझाव दिन गठित विज्ञ समितिलाई नेपाली कंग्रेसले पूर्णता दिएको छ। गत 2082 चैत 11 गते बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले संविधान संशोधनको विषयमा अध्ययन गरी आवश्यक राय सुझाव दिनका लागि पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा विज्ञ सम्मिलित संविधान संशोधन अध्ययन तथा सुझाव समिति बनाउने निर्णय गरेको थियो। सो समितिमा 15 सदस्य थपेर पूर्णता दिएको कंग्रेस कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। संविधान जारी भएको एक दशकमा अभ्यासका क्रममा देखिएका समस्यालाई सम्बोधन गर्दै संघीय प्रणाली र समावेशितालाई थप प्रभावकारी बनाउन पहल लिएको कार्यवाहक मुख्य सचिव दुलालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
समितिमा वरिष्ठ अधिवक्ताहरू राधेश्याम अधिकारी, हरिहर दाहाल, प्रेमबहादुर खड्का, उपेन्द्र केशरी नेउपाने, शेरबहादुर केसी, यदुनाथ खनाल, गोपाल कृष्ण घिमिरे, योगेन्द्र बहादुर अधिकारी, दिनेश त्रिपाठी, सीताराम केसी, ललित कुमार बस्नेत रहेका छन्। यसैगरी अधिवक्ताहरू रणबहादुर थेबे, शर्मिला श्रेष्ठ र झलमाया विक रहनु भएको छ। सदस्य सचिवको जिम्मेवारी अधिवक्ता राजु कटवालले निर्वाह गर्नुहुनेछ। बुटवल टुडे टीभीका लागि डेस्क रिपोर्ट।
विश्वविद्यालयहरूले विद्यार्थी संगठनलाई कार्यालय सञ्चालनको लागि कोठा, भवन र जमिन नदिने निर्णय गरेको छ। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने तयारी गरेको सरकारले संगठनलाई कोठा, भवन र जमिन नदिने निर्णय भएको हो। एक रिपोर्ट।
सरकारले विश्वविद्यालयहरूलाई विद्यार्थी संगठनलाई कार्यालय सञ्चालनका लागि कोठा, भवन र जमिन नदिने निर्णय गरेको छ। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने तयारी गरेको सरकारले संगठनलाई कोठा, भवन, जमिन नदिने निर्णय गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको उपस्थितिमा सबै विश्वविद्यालयका उपकुलपतिहरूले यस्तो निर्णयमा हस्ताक्षर गरेका छन्। गत चैत 20मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पोखरेलको उपस्थितिमा सबै विश्वविद्यालयका उपकुलपतिहरूले हस्ताक्षर गरेका हुन्। विश्वविद्यालयको परिसरभित्र विद्यार्थी संगठनका ब्यानर, झण्डा, भित्ते लेखन लगायतका भौतिक संकेत देखिने विषयहरू तत्काल हटाउने निर्णय समेत भएको छ। विश्वविद्यालयको ऐनमा दलीय विद्यार्थी संगठनको सम्बन्धमा कुनै कानूनी व्यवस्था गरिएको भए ती नियमहरू खारेजीका लागि 3 महलको प्रस्ताव तयार गरी तत्काल आयोग मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने निर्णय भएको छ। विश्वविद्यालयले 60 दिनभित्र दलीय विद्यार्थी संगठन हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्र विकास गर्ने निर्णय गरेको छ। बुटवल टुडे टीभीका लागि डेस्क रिपोर्ट।
रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 4 मुर्गियामा रहेको नगर अस्पतालले पछिल्लो समय आफ्नो सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै लगेको छ। सैनामैना नगर अस्पतालले सेवा प्रवाहलाई कसरी विस्तार गरेको छ, के भन्छन् सेवाग्राहीहरू, एक रिपोर्ट।
रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 4 मुर्गियामा रहेको नगर अस्पतालले पछिल्लो समय आफ्नो सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै लगेको छ। साबिकको परुवा स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी आधारभूत स्वास्थ्य आवश्यकताहरू परिपूर्ति गर्ने लक्ष्यको साथ सञ्चालनमा आएको यस अस्पतालले अहिले स्थानीयको मन जित्न सफल भएको हो। गत 2081 साउन 27 गते स्थानान्तरण भएर नयाँ संरचनाबाट सेवा सुरु गरेको यस अस्पतालमा बिरामीहरूको चाप उल्लेख्य रूपमा बढेको छ। तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 2190 जनाले सेवा लिएकोमा चालु आर्थिक वर्षको हालसम्म 13,325 जना भन्दा धेरैले उपचार सेवा लिइसकेका छन्। अस्पतालले सामाजिक उत्तरदायित्वलाई ध्यानमा राख्दै वृद्ध वृद्धा, महिला, अपाङ्गता भएका व्यक्ति, सुत्केरी तथा अशक्तहरूका लागि निशुल्क एम्बुलेन्स सेवा उपलब्ध समेत गराउँदै आएको छ।
नगर अस्पताल सञ्चालनमा आइसकेपछि यसबाट प्रदान गर्ने सेवाहरूलाई चाहिँ थप विस्तार गर्दै गइराखेका छौँ हामीले, होइन। अब दुईटा प्रिभेन्टिभ केयर र क्युरेटिभ कुराको छ। प्रिभेन्टिभ केयरका कुराहरू नियमित रूपमा भइराखेका छन्, जनस्वास्थ्य विषयका कुराहरू भने चाहिँ यो उपचारात्मक सेवामा अब हाम्रो ओपिडी सेवा छ, होइन। त्यसै गरी एक्सरे सेवा, इमर्जेन्सी सेवा, अनि इमर्जेन्सी सेवा 10 to 4-5 मात्रै सञ्चालन गरेका छौँ अहिलेलाई, प्राविधिक कारणले र अन्य कारणले गर्दा। र त्यसै गरी अब औषधिको हिसाबमा चाहिँ हामीले अहिलेसम्म 98 प्रकारका निःशुल्क औषधिहरू जुन नगरपालिकाबाट हामीलाई प्राप्त हुन्छ त्यो हामीले निःशुल्क रूपमा वितरण गरिराखेको अवस्था छ। र तत्कालै अब अस्पतालको फार्मेसी सेवालाई विस्तार गर्ने चाहिँ हामी अवस्थामा छौँ, अब छिट्टै नै हुन्छ। समग्रमा यी सबै कुराहरू जोड्दा यस आधारभूत तहको अस्पतालबाट प्रदान गर्ने सेवाहरूलाई चाहिँ विस्तार गर्दै लगिएको छ।
अस्पतालमा हाल 4 जना मेडिकल अधिकृत सहित कुल 24 जना जनशक्ति कार्यरत रहेका छन्। अस्पतालले हाल बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म ओपिडी सेवा प्रदान गर्दै आएको छ भने सुत्केरी सेवालाई 24 घण्टा उपलब्ध गराएको छ। अस्पताल सञ्चालन कार्यविधि अनुमोदन भइसकेपछि आकस्मिक इमर्जेन्सी सेवा र स्वास्थ्य बीमा सेवा पनि छिट्टै सुरु हुने तयारीमा छ।
पहिले सानोतिनो बिरामी हुँदा पनि गाडी रिजर्भ गरेर बुटोल भैरवाका अस्पताल धाउनु पर्थ्यो भने अहिले आफ्नै नगर अस्पतालबाट सेवा लिन पाउँदा खुसी रहेको सेवाग्राहीहरू बताउँछन्।
नमस्ते, मेरो नाम हेमा कुँवर। म चाहिँ यहाँ बच्चाको 2.5 महिनाको खोप लगाउनको लागि आएको हो। सैना मैना नगरपालिकामा हाम्रो यो हस्पिटल बनेदेखि यहाँ सुविधाहरू धेरै कुराको दिनुहुने रहेछ। हामीलाई तालिम पनि दिनुहुने रहेछ, बच्चालाई कसरी सरसफाइ गर्ने, के कुरामा बच्चालाई के खुवाउने के नखुवाउने सबै कुराको तालिम दिनुहुने रहेछ। खुसी लाग्यो त्यो देख्दाखेरि। अनि हामीलाई खुसी लागेछ, यति ठुलो हस्पिटल बनेको छ हाम्रो गाउँमा, टोल समाजमा। अरू बच्चाको मात्रै नभएर अरू सबै कुराको सुविधा लिन पाइयोस्। यहाँ हामीलाई इमर्जेन्सी अपरेसन गर्नको लागि पनि टाढा जानु नपरोस्, सबै कुरा यहीँ सुविधा होस्। त्यसको पनि राम्रो राम्रो डक्टरहरू यहाँ आउन् होइन। अनि त्यसपछि हामीलाई टाढा जानु नपरोस्, हामीलाई बुटोल धाइराख्नु नपरोस्, सबै दबाई पनि यहीँ पाइयोस्, सबै रोगको उपचार गर्न पाइयोस्। अनि बच्चाको डक्टरहरू पनि अब राम्रो राम्रो डक्टरहरू आइदिनु भयो यहाँ राम्रो हुन्छ बच्चाको लागि, हामी बुटोल धाइराख्नु पर्दैन। त्यही हो।
नमस्कार, मेरो नाम शर्मिला शर्मा, म सैना मैना 4 मुर्गियामा बस्छु। अहिले चाहिँ नगर अस्पताल सञ्चालन भएदेखि म बिरामी हुँदाखेरि यहीँ उपचार गर्न आइरहन्छु। पहिला पहिला चाहिँ बुटोल जानु पर्थ्यो, अहिले चाहिँ यहीँ छ। हामीलाई एकदम सजिलो भएको छ।
सैनामैनाका बासिन्दा मात्र नभई छिमेकी जिल्ला पाल्पा र कपिलवस्तुका साथै पिपरा, कञ्चन, शुद्धोधन र गैडवा क्षेत्रका नागरिकहरूले समेत यहाँबाट सेवा लिइरहेका छन्। यद्यपि केन्द्र सरकारको बजेटमा सञ्चालित भए पनि स्थानीय सरकारलाई आर्थिक स्रोत र थप जनशक्तिको व्यवस्थापनमा केही चुनौतीहरू देखिएका छन्। अस्पताल प्रशासनका अनुसार निकट भविष्यमै आफ्नै फार्मेसी सञ्चालन गर्ने र स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गर्ने योजना छ। यी सेवाहरू थपिएपछि सैनामैना नगर अस्पताल यस क्षेत्रकै एक नमुना स्वास्थ्य संस्थाको रूपमा स्थापित हुने अपेक्षा गरिएको छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। इन्धनको मूल्य वृद्धिको असर पूर्वाधार निर्माणमा, निर्माण होलिडे मनाउन व्यवसायको दबाव, अधिकांश निर्माण योजना रोकिने अवस्थामा। अमेरिकाको कठोर व्यवहारले बेलायत युरोपेली संघसँग नजिकिँदै राजा चार्ल्स तृतीयले मे 13मा यसबारे औपचारिक घोषणा गर्ने। र महिला भलिबल टिमको कप्तान को बन्ला अन्यल, एक महिनापछि काबा महिला भलिबल च्याम्पियनसिप खेल्दै तयारीमा असर। विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब आर्थिक समाचार। इन्धनको मूल्य वृद्धिको असर पूर्वाधार विकासमा देखिन थालेको छ। ठेक्कामा जान लागेका नयाँ निर्माणका काम अघि बढेका छैनन्। यसअघि अगाडि बढेका कतिपय निर्माणका काम समेत रोकिने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
इन्धनको मूल्य वृद्धिको असर पूर्वाधार विकासमा देखिन थालेको छ। ठेक्कामा जान लागेका नयाँ निर्माणका काम अघि बढेका छैनन्। यसअघि अगाडि बढेका कतिपय निर्माणका काम समेत रोकिने अवस्थामा पुगेका छन्। इन्धनमा भएको मूल्य वृद्धिले संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनवटैका विकासका काममा समस्या देखिएको छ। केही निर्माण कम्पनी त ठेक्का नै तोड्ने भन्दै सरकारी कार्यालय धाउन थालेका छन्। ठेक्का सम्झौता गर्ने समयमा भन्दा अहिले इन्धनको मूल्यमा भएको वृद्धि र अलकत्रा भिटुमिनको समस्याका कारण पूर्वाधार विकासका काम रोकिने अवस्थामा पुगेका हुन्। निर्माण व्यवसायीहरूले निर्माण होलिडे मनाएका छन्। तत्कालका लागि रोक्न मिल्ने प्रकृतिका आयोजनालाई रोक्ने प्रक्रियाको माग गर्दै केहीले पूर्वाधार कार्यालयहरूमा पत्र बुझाएका छन्। पूर्वाधार विकास कार्यालय चितवनद्वारा सञ्चालित 125वटा ठेक्काका काम रोकिने अवस्थामा पुगेका छन्। इन्धनसहित आवश्यक वस्तुमा महँगो भएका कारण ती ठेक्काका काम हुन नसक्ने अवस्थामा पुगेका हुन्। बुटवल टुडे टिभीका लागि आर्थिक रिपोर्ट।
भोलिदेखि सेयर मूल्य एकै दिन 15% सम्म घटबढ हुन सक्ने भएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनबाट धितोपत्र कारोबार सञ्चालन चौथो संशोधन विनियमावली 2082 स्वीकृत भएसँगै नेप्सेले यो नयाँ व्यवस्था कार्यान्वयनमा ल्याउन लागेको हो। यसअघि यस्तो सीमा 10% मात्र रहेको थियो।
बजारलाई थप चलायमान र मूल्य निर्धारण प्रक्रियालाई यथार्थपरक बनाउन यो सीमा बढाइएको हो। नयाँ नीति अनुसार प्री ओपन सेसनको मूल्य सीमा 5% कायम गरिएको छ, जुन यसअघि 2% थियो। यसले बजार खुल्ने बित्तिकै हुने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्ने अपेक्षा छ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। रासोपाले गर्यो स्थानीय तहको चुनावी अभियान घोषणा। स्थानीय तहमा उम्मेद्वार बन्न उम्मेद्वार क्लब गठन गर्ने, योग्यलाई छान्ने। शैक्षिक संस्थाबाट विद्यार्थी संगठन हटाउन कडाई, दलीय विद्यार्थी संगठन हटाई स्टुडेन्ट काउन्सिल संयन्त्र विकास गर्ने सरकारको तयारी। इन्धनको मूल्य वृद्धिको असर पूर्वाधार निर्माणमा, निर्माण होलिडे मनाउन व्यवसायको दबाव, अधिकांश निर्माण योजना रोकिने अवस्थामा। अमेरिकाको कठोर व्यवहारले बेलायत युरोपेली संघसँग नजिकिँदै राजा चार्ल्स तृतीयले मे 13मा यसबारे औपचारिक घोषणा गर्ने। र महिला भलिबल टिमको कप्तान को बन्ला अन्यल, एक महिनाभित्र काबा महिला भलिबल च्याम्पियनसिप खेल्दै तयारीमा असर।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौं।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि बुटवल टुडे समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानसँगको युद्ध र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कठोर व्यवहारपछि बेलायतले युरोपेली संघसँग सम्बन्ध पुनर्स्थापना गर्ने रणनीति तीव्र बनाएको छ। प्रधानमन्त्री किर स्टार्मर नेतृत्वको सरकारले EU reset विधेयक ल्याउने तयारी गरेको छ, जसले बेलायतलाई EUका नियमहरूसँग क्रमशः मिलाउन सक्ने अधिकार दिनेछ। राजा चार्ल्स तृतीयले मे 13मा संसदमा यसबारे औपचारिक घोषणा गर्ने तयारी रहेको समाचार संस्था AFPले जनाएको छ। स्टार्मरले फेब्रुअरी 28मा इरान विरुद्धको प्रारम्भिक आक्रमणमा बेलायतलाई प्रत्यक्ष संलग्न गराउन अस्वीकार गरेपछि ट्रम्प प्रशासन असन्तुष्ट बनेको थियो। ट्रम्पले बेलायतसँगको व्यापार सम्झौता खारेज गर्ने धम्की समेत दिनुभयो। नेपाली राष्ट्रिय महिला टिमले ठिक एक महिनापछि घरेलु कोर्टमा काबा महिला भलिबल च्याम्पियनसिप खेल्दैछ। तर नेपाललाई अहिलेसम्म सबैभन्दा धेरै उपलब्धि दिलाउने टिमको नेतृत्व गर्दै सफल कप्तान बनेकी अरुणा शाही अस्ट्रेलिया लागेपछि अहिले नेपाली टिमको कप्तानी कसले गर्ला भन्ने कौतूहलता जागेको छ। काबा महिला भलिबलको लागि क्याम्पमा रहेका 20 खेलाडीको सूचीमै अरुणा नरहेपछि नेपाली टिमले नयाँ कप्तान पाउने लगभग पक्का पक्की छ। अब घरेलु कोर्टमा नेपाली महिला टोलीले नेतृत्व कसले गर्ला, यो अहिलेको मुख्य प्रश्न छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। रासोपाले गर्यो स्थानीय तहको चुनावी अभियान घोषणा। स्थानीय तहमा उम्मेद्वार बन्न उम्मेद्वार क्लब गठन गर्ने, योग्यलाई छान्ने। शैक्षिक संस्थाबाट विद्यार्थी संगठन हटाउन कडाई, दलीय विद्यार्थी संगठन हटाई स्टुडेन्ट काउन्सिल संयन्त्र विकास गर्ने सरकारको तयारी। इन्धनको मूल्य वृद्धिको असर पूर्वाधार निर्माणमा, निर्माण होलिडे मनाउन व्यवसायको दबाव, अधिकांश निर्माण योजना रोकिने अवस्थामा। अमेरिकाको कठोर व्यवहारले बेलायती युरोपेली संघसँग नजिकिँदै राजा चार्ल्स तृतीयले मे 13मा यसबारे औपचारिक घोषणा गर्ने। र र महिला भलिबल टिमको कप्तानको बन्ला अन्यल। एक महिनापछि काबा महिला भलिबल च्याम्पियनसिप खेल्दै तयारीमा असर। हस्त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।